तपाईँले सडकलाई अकुपाई गराएर तपाईँले यहाँ व्यवसाय गर्न मिल्छ?
सडकलाई अकुपाइड गरेको।
तपाईँ कहाँ आउने कस्टमरको हामी पटक पटक हाम्रो पक्राउमा आएका सवारी साधनहरू धेरैजसो तपाईँ कहाँ आएका छन्।
हजुर हजुर हजुर।
तपाईँले बिजनेस गरिसकेपछि आफ्नो पार्किङको जिम्मेवारीबाट वहन गर्नु पर्दैन तपाईँहरूले?
हाम्रो एउटा सानो पार्किङ चाहिँ अगाडिपट्टि छ।
तपाईँले लिनुहोस्, वरिपरि लिनुहोस्, सडक ब्ल्याकटपमा सवारी साधन धनीलाई मात्र अलिकति कारवाही गर्ने, अब तपाईँहरूलाई पनि गर्नुपर्ने हुन्छ।
हामीले यता वरिपरि हामीले कुराकानी गरेको, हामीलाई पार्किङ कसैले। हजुर हजुर, होइन ठिक छ। हामी पार्किङ हामीले
बिजनेस गर्नुहुन्छ, म कहाँ यतिको क्लाइन्ट आउँछ भन्ने तपाईँलाई थाहा छ, उहाँहरूको के अरे पार्किङको ग्यारेन्टी तपाईँहरूले लिनुपर्छ।
होइन, हामीले पार्किङको लागि खोज्यौँ ठाउँहरू पनि यताउता, कसैले पनि दिनु भएन कि हामीलाई पार्किङ।
दिनु भएन भने केही व्यवस्था गर्नुहोस्।
मेन समस्या त्यो भयो। त्यही व्यवस्थाको लागि हामी खोज्दैछौँ।
तपाईँ सडकलाई युज गर्ने, ब्ल्याकटपलाई युज गर्ने भन्ने कुरो तपाईँहरूको मानसिकताबाट हट्नुपर्छ त्यो कुराहरू।
हजुर हजुर।
ए त्यो काउन्टरको हाम्रो उसलाई बोलाउ न। ए तपाईँहरूको त्यो को छ बोलाउनु त, यहाँको म्यानेजमेन्ट टिमको मान्छे बोलाउनुहोस् न एकचोटि।
डेट छ
ग्यासको सिलिन्डरको बाहिरी आवरणलाई हेर्ने होइन, यसको सिलिन्डर स्वास्थ्य भनेको रङले भर परेको, रङले भर।
होइन, 26 जनवरी, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनसम्म,
यो 26को 6 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुन 26।
जुनसम्म, 26को जुनसम्म।
ल
भाइ यो के गर्नुभएको? यो के हो? यो के हो? यो के हो?
यो हिटर हो,
होइन नि, यो
त्यही त हिटर हो।
हिटर
हजुर, किन ग्यास अनि पुरै निक्लिँदैन नि त।
यो कहाँको साइन्टिफिक तरिकाले तपाईँले यो इन्स्टल गर्नुभयो?
कसले भन्यो यस्तो गर्नु भनेर?
कहाँ राख्नु, कसैले भन्नु यो हो? मिल्छ यस्तो?
यसलाई खोल्नुहोस्, यो यसलाई माथि निकाल्नुहोस् त, ओपन गर्नु।
एउटा ग्यास हामी चलाउनु थालिसकेपछि जब आधी पुग्छ, आधी पुग्छ त्यो जाम हुन्छ तल, त्यो चिसो भयो।
त्यो त भनिसक्नु भयो, त्यो बुझिसक्यो, तर
हजुर हजुर।
निका चुलो कतिवटा चल्छ?
कालिकाबाट होइन।
उतापट्टि छ। यसमा कतिवटा?
हजुर,
यसमा कतिवटा छ? यसमा दुईवटा, यो त दुईवटा चारवटा।
त्यो चारवटा छ लाइन। ए, चुल्हा चाहिँ चारवटा
होइन, चुला कतिवटा? यहाँ त तिनवटा होला, यहाँभित्र तिनवटा होला, यहाँ दुईवटा, पाँचवटा होइन। कति डायमिटरको चुलो छ? कत्रो छ चुलो?
छ।
अब यो यहाँ सुन्नुहोस्, तपाईँले अहिले यो जे गरिरहनु भएको छ नि, यो तपाईँले गरेको चाहिँ यो हिटर हो। यो यसलाई समाउनुहोस्,
त्यो ग्यासलाई गर्न मात्रै
यता यो यहाँ हेर्नुहोस्, यो चाहिँ हिटर हो, इलेक्ट्रिक हिटर। उहाँले यो पानी तताउनुहुन्छ अनि यो ग्यासलाई चाहिँ यहाँ राख्नुहुन्छ। यो सबै यहाँ राखिसकेपछि त्यो तलबाट बोइल हुन्छ, तातो भएपछि यो चाहिँ एलपिजी धेरै निक्लिन्छ।
लास्टमा बस्छ, आधी जस्तै बस्छ यहाँ।
एकछिन यस्तो तपाईँ खोल्नु, यो चाहिँ गर्नुहुन्छ, यो हो एलपिजीलाई चाँडै निकाल्नको लागि गरिरहनु भएको छ। यो डक लाइन चाहिँ यहाँ जस्तो हाम्रो घरमा चाहिँ एउटा सिलिन्डर एउटा चुलो हुन्छ, उहाँहरूको यहाँ चार पाँचवटा चलिरहेछ। यो चार पाँचवटा चल्ने भएपछि उहाँहरूको प्रेसर मेन्टेन गर्नको लागि चाहिँ यो यसरी चाहिँ डक राख्नु एकदम राम्रो हो, यो ठिक छ। उहाँले चारवटा राख्नुभयो अनि यो चारवटाकोबाट जुन आउटपुट हुन्छ त्यसमा चाहिँ त्यो यसबाट जति चाहिँ इनपुट यसमा हुन्छ त्यो आउटपुट चाहिँ उहाँको रेसियो बढ्यो। यसले जति ग्यास फाल्थ्यो त्योभन्दा चाहिँ बढी रेसियोको चाहिँ चुलो बालिरहनु भएको छ उहाँहरूले। अनि त्यसको लागि चाहिँ त्यो प्रेसर फ्लेमको चाहिँ प्रेसर पुगेन, प्रेसर नपुगेपछि यो एलपिजी भनेको चिसो ग्यास हो होइन, यो चाहिँ जति धेरै निक्लिन थालेपछि यो चाहिँ अझ तल चाहिँ फ्रिजिङ फ्रोजन हुन्छ। अनि त्यो भइसकेपछि यो तातो पानीमा चाहिँ राखिदिएपछि चाहिँ त्यो मेल्ट हुन्छ, तातोले गर्दाखेरि अनि बढी चाहिँ उत्पादन हुन्छ। अब यो गर्दाखेरि उहाँहरूको चाहिँ समस्या चाहिँ समाधान भयो। तर यो ग्यास सिलिन्डर त चाहिँ पब्लिक प्रपर्टी हो नि, यो कसैको पनि होइन, यो सबैको, हामी सबैको साझा हो।
पछि साटिन्छ यो।
जस्तो हो नोट हामी कसैको होइन नि, तपाईँको बगलमा हुँदा तपाईँको, मेरो बगलमा हुँदा मेरो हो नि त। त्यस्तै यो सिलिन्डर अहिले यहाँ हुँदा उहाँको हो, अब यो भोलि तपाईँ हामी आम जसको चुलोमा पनि जान सक्छ। त्यसले गर्दाखेरि यो सिलिन्डरको स्वास्थ्य र यो सिलिन्डरप्रति गरिने जुन व्यवहार छ, यो सिलिन्डर मैत्री हुनु पर्यो। यो सिलिन्डरलाई चाहिँ दुर्व्यवहार गर्न पाइएन। अब यो अहिले पानीमा हालिएको भनेको चाहिँ यो मिसबिहेभ नै हो, सिलिन्डरप्रतिको मिसबिहेभ हो। यो लगेर पानीमा यसरी हाल्छौँ हामीले, यो पानीमा यहाँ राख्छौँ यसरी। अब यो पानीमा यहाँ राखिसकेपछि उहाँको यहाँ चाहिँ हिटर छ, इलेक्ट्रिक यो चल्छ, तात्छ। अनि यो यहाँ यसरी भएपछि पानीमा यसको भित्रपट्टि चिसो छ अनि बाहिरपट्टि तातो छ। फलाममा जब तातो पानी र चाहिँ यसरी ऊ भयो, फलाममा उ भएपछि यो त रस्टिङ हुन्छ र अनि यसको लाइफ घट्छ।
भनेपछि यो अलिक ठिक भएन होइन, यो चाहिँ पाइएन।
यो यसरी गर्न पाइँदैन, यो पानीमा यसरी मिक्स गर्न पाइएन। उहाँहरूले प्रेसर मेन्टेन गर्नको लागि यो चारवटाको ठाउँमा उहाँहरूले चाहिँ या त चुलोको चाहिँ सङ्ख्या घटाउनु पर्यो या चाहिँ यसको चाहिँ सिलिन्डरको सङ्ख्या बढाउनु पर्यो। त्यसरी चाहिँ गर्नुपर्ने हो। यो यसरी बनाएको चाहिँ यो चाहिँ ठिक छ, यो यसरी गर्न मिल्छ होइन। अब तर यो चाहिँ हाम्रो घरमा चाहिँ प्रत्येक घरमा एक चुलो एक सिलिन्डर हुन्छ। अब यसमा 5 चुलो 4 सिलिन्डर भनेपछि यो
हजुर
यसको क्षमता बढाउन चाहिँ यो प्रयोग गरेको होइन?
हो। अनि यो उहाँले चाहिँ यसको लागि आयो ल, त्यसले गर्दा यो यसरी पानीमा राखेर सिलिन्डरलाई चाहिँ यो जे गरिरहनु भएको छ, यो उहाँले बढी चाहिँ निकाल्नको लागि यो चिसो अझ बढी विशेष गरी उहाँले यो चिसो महिनामा बढी चाहिँ प्रयोग
यहाँ उहाँ हो।
हजुर, चिसो महिनामा के हुन्छ भनेदेखि हाम्रो यो ग्यास अब फुल्ली तपाईँको बल्दा बल्दाखेरि तपाईँको तल चिसो आइस जमेको हुन्छ।
गर्नुहुन्छ।
जमिसकेपछि यो तातो पार्नको लागि यो हामीले यो राखेको
यस्तो आइसै त जम्ने होइन, फ्रोजन हुने यो आफैमा चाहिँ चिसो ग्यास हो, एलपिजी त आफैमा चिसो हो।
फ्रोजन हुने। हजुर हजुर हजुर, हो, चिसो, हजुर
अनि त्यसमा पनि तपाईँको चाहिँ यो धेरै उ गरेपछि यसको चाहिँ उत्पादन रेसियो र खपत रेसियो मिल्नुपर्छ।
हजुर,
हाम्रो आखिर घरमा पनि तपाईँ हाम्रो घरमा यही चुलो हामी यसो गर्दैनौँ नि, हाम्रो घरमा चाहिँ मिलिया छ।
चुलो हो, हजुर, गर्दैन,
तपाईँको इनपुट र आउटपुटको रेसियो मिलेन, तपाईँले बढी चुलो चलाउनुहुन्छ अनि त्यो भइसकेपछि चाहिँ यस्तो भएको।
हजुर
तर यसरी यो पानीमा हाल्दा तपाईँको समस्या त समाधान हो, तर यसरी यो पानीमा फलामलाई राखिसकेपछि यसको त लाइफ त घट्यो नि त। यो सिलिन्डर सुरुमा 10 वर्ष, त्यसपछि फेरि चाहिँ हाइड्रोस्ट्याटिक टेस्ट गरेर 5 वर्ष, अनि त्यसपछि पनि भयो भने फेरि अर्को 5 वर्ष भनेपछि करिब यसको लाइफ चाहिँ 20 वर्ष हुन्छ।
हजुर,
अब तपाईँ हामीले यसरी पानीमा राखिदिइसकेपछि त रस्टिङ हुन्छ, खिया लाग्छ, अनि यसको लाइफ चाहिँ घट्छ। यो सिलिन्डर आज तपाईँले यो गर्नुभयो, यो त चाहिँ भोलि अर्को मान्छेको घरमा जान्छ होइन, पर्सि अर्कोकोमा जान्छ। भनेपछि यो यस्तो हुँदाखेरि यो चाहिँ ग्यासको दुर्घटना हुने चान्सेस चाहिँ यो हो।
ए
ग्यास सिलिन्डर आफैमा पड्किँदैन होइन, त्यो ग्यास सिलिन्डर आफैमा पड्किँदैन, किनभने यो ग्यास सिलिन्डरमा जति प्रेसर हो नि, जति प्रेसरमा चाहिँ यसमा स्टोर गरिन्छ त्योभन्दा डबल सेफ्टी क्या, त्योभन्दा डबल क्षमताको मटेरियल्सबाट यो सिलिन्डर बनाएको हुन्छ।
ए हजुर हजुर, हुन्छ, ओके ओके, ओके ओके,
तर यो सिलिन्डरप्रति गरिने जुन दुर्व्यवहार छ नि, त्यसको कारणले सिलिन्डरको स्वास्थ्य, सिलिन्डरको हेल्थलाई चाहिँ ख्याल नगरिदिँदाखेरि सिलिन्डर तपाईँ हाम्रो गल्तीको कारणले पड्किने होइन।
ए ओके। त्यसो भए अब यो हामीले यो राख्नु।
यो अहिले तपाईँले जे गरिरहनु भएको छ, यो त अहिले तपाईँले तुरुन्त हटाउनुपर्छ। यो तपाईँले गरेको कामै यो इलिगल हो, यो गर्नै पाइँदैन।
ए हुन्छ
यो डक बनाउनु भयो, यो ठिक छ।
यो
त अब यसलाई चाहिँ तपाईँको क्षमता चारवटाले तपाईँको यहाँ पानीमा यसरी हाल्नै पर्दैन। तपाईँ यसको प्रेसर चाहिँ यसको क्षमता बढाउनुहोस् या चुलोको क्षमता घटाउनुहोस्, त्यो दुईवटा जे गरे पनि तपाईँको प्रेसर मेन्टेन हुन्छ। त्यसमा पनि सुरुमा तपाईँले समस्या छैन, जब यसको रिड्युस हुँदै जान्छ, घट्दै जान्छ नि, अनि अलिक कम भइसकेपछिलाई चाहिँ तपाईँको चाहिँ समस्या हो।
हजुर, लास्टमा पछि कम बल्छ। हजुर हजुर,
त्यो बेलामा चाहिँ तपाईँको एकैचोटि चारवटा सिलिन्डर चाहिँ समान नहाल्नुहोस् न,
ए हुन्छ, होइन चारवटा नहालेको फेरि फोर्स पुग्दैन तल।
होइन चारवटा हाल्नुहोस्। चारवटा हाल्दाखेरि एकैचोटि नगरिकन एउटा चाहिँ आधा हुँदा, एउटा क्वार्टर हुँदा, एउटा फुल गर्नुहोस् न, अनि त्यो भने चाहिँ मेन्टेन हुन्छ क्या।
अगाडि जस्तै पार्किङको भयो नि, कुरा
तपाईँले एकैचोटि हाल्नु भने एकैचोटि जेरो हुन्छ, अनि एउटा 25%, एउटा 50%, एउटा 75% भयो भने त घट्ने रेसियो त त्यही अनुसार हुन्छ नि त होइन।
कहाँ हो? त्यो अहिले हटाएर आओस् न, विन्डो छैन केही छैन, अहिले के
त्यो गर्नु
ओके,
सर, यही कारणले ब्लास्ट भएको भन्न मिल्छ? जुन शानदार मोमोमा कमलपोखरीमा ब्लास्ट भएको थियो, यस्तै यस्तै कारणले ब्लास्ट भएको हो भन्न मिल्छ सर? के हो?
होइन। सिलिन्डर आफैमा पड्किँदैन। सिलिन्डरप्रति हामीले उपभोक्ताले गर्ने जुन एउटा व्यवहार छ, उसको ढुवानीको क्रममा चाहिँ गरिने दुर्व्यवहार छ नि, त्यस्तोको कारणले पड्किने हो। ठ्याक्कै स्पेसिफिक यसैले यही कारणले पड्क्यो भनेर चाहिँ त्यसरी जेनरलाइज गर्न चाहिँ मिल्दैन।
यो हामीले त यो प्रिभेन्ट गरेको
ग्यास सिलिन्डर चाहिँ आफै पड्किँदैन। हामीले उपभोक्ताले र त्यो ट्रान्सपोर्टेसनको क्रममा सिलिन्डरप्रति गरिने जुन किसिमको व्यवहार छ, त्यो व्यवहारको कारणले चाहिँ सिलिन्डर पड्किन सक्छ।
त यस स्पेसिफिक कारणले गर्दा चाहिँ पड्क्या हो भन्न मिल्दैन।
त्यो चाहिँ अब त्यो घटना पछि फरक हुन्छ। त्यो चाहिँ जुन घटना हो त्यही घटनामा चाहिँ त्यो फायर केस स्टडी गरेर यो कारणले हो भन्नलाई चाहिँ त्यो स्टडी गरेपछि सकिन्छ। तर अहिले चाहिँ यो शानदारमा चाहिँ यो गरेको छ अनि त्यहाँ पड्क्यो भनेर यसरी चाहिँ गलत सन्देश नदिउँ, त्यो हुँदैन।
जस्तो यो अहिले यो जुन पानीमा डुबाइएको छ यसले पनि केही हानि गर्छ सर?
सुन्नु न, अलिकति म क्लियर गरिदिउँ, अलिकति म क्लियर गरिदिउँ।
यो अहिले पानीमा जुन डुबाएर म्याक्सिमम् खपत हुने गर्ने स्थिति बनेको छ, यसले पनि समस्या पार्छ सिलिन्डरलाई?
यो त फलाम हो, यसले चाहिँ फलाममा खिया लाग्नु भनेको मान्छेलाई क्यान्सर लाग्नु जस्तो हो होइन। त्यसले गर्दाखेरि यसरी चाहिँ फलाममा पानीकोमा राख्दाखेरि यसो कन्टामिनेट गर्नु चाहिँ हुँदैन,
यसरी युज गर्नु।
खै म अलिकति क्लियर गरिदिउँ भाइ, सुन्नु न।
यसरी राख्नु हुँदैन।
हजुर
जस्तै तपाईँले यसरी पानी हालेर युज गर्नुभयो होइन, हामीले पनि यही सिलिन्डर घरमा युज गर्छौँ, तर हामी हाल्दैनौँ।
हजुर हजुर
किन हाल्दैनौँ उहाँ भाइले भन्नुभयो नि, जस्तै तपाईँले यो सिलिन्डर पानीमा युज गर्नुभयो, तपाईँको लिक्विड पानी, नुन जस्ता पदार्थहरूले यसको लाइफ स्प्यान घटाउँछ।
हजुर
यो घट्नु भनेको मानव कुनै कम्पनीले 10 वर्षको लागि यो सिलिन्डर निकाल्यो, तपाईँले यो युज गर्नुभयो, आज युज गर्नुभयो, भोलि युज गर्नुभयो, कालान्तरसम्म युज गर्दै जानुभयो भने उसले त 10 वर्षको लागि बनाएको छ।
हजुर हजुर
यसको एज घट्यो, घट्दाखेरि के भयो त? पातलो भयो। पातलो भएपछि एक्सिडेन्ट हुने सम्भावना रहन्छ।
ठिक छ, म यो हटाउँछु।
यी कारणले गर्दाखेरि तपाईँले यो आजै उहाँले पनि भनिसक्नुभयो, यो आजै रिमुभ गरिदिनुहोस्, यो यसरी युज गर्न पाइँदैन।
हुन्छ। हजुर हुन्छ हुन्छ, रिमुभ
यो त अहिले हाम्रो अगाडि नै घटाइहाल्नुहोस्, तपाईँ
ए हुन्छ हुन्छ,
अनि
निकालिहाल्नुहोस्।
ओके।
सुन्नु न, कमल पोखरी शानदार मोमोको तपाईँलाई एक्सप्लोसन थाहा छ है,
ल ल
हजुर थाहा भयो।
उहाँहरूकै हो नि,
दुर्घटना भएछ।
सानो
होइन होइन, हाम्रो होइन।
त्यो ब्रान्ड
तपाईँको होइन, होइन? त्यहाँ पनि हामीले तपाईँको यस्तै बोर्ड देख्यौँ।
छुट्टै छुट्टै हुन्छ क्या, महाभारतको छुट्टै छ, शानदारको छुट्टै छ, छुट्टै छुट्टै छ नि।
क्यापेसिटी एउटै पाइपबाट धेरै धेरै सिलिन्डरको के अरे ग्यास गएको छ
एउटै एमएस शानदार छ,
हजुर
होइन, त्यसले क्यापेसिटी धानेन।
नाम मात्रै हो।
हजुर, धानेन, त्यही भएर चाहिँ यो हामीले खासमा यो हजुर हजुर हजुर।
तपाईँको जस्तै यहाँ जति चुलो छ इन्डिभिजुअल हुनुपर्छ होइन, एउटा चुलोलाई दुईवटा ग्यास सिलिन्डर दिनुभयो भने भ्याउँछ त?
त मोमो त त्यस्तो केही प्रब्लम छैन, के भएछ भनेर
भ्याउँदैन नि।
जिआई हो नि होइन, जिआई हो नि यो।
यो कुरा तपाईँहरूले हेक्का राख्नु होला र यस्ता क्रियाकलापहरू तुरुन्तै घटाउनुहोस्।
कताको
एउटा टक्क ठोक्ने चिज ल्याउनु त,
अनि सुन्नुहोस् त, तपाईँसँग फायर एक्सटिङ्ग्विसर कतिवटा छ?
यताको
सबै रुममा राख्नु भएको छ फायर एक्सटिङ्ग्विसर?
एउटा फलामको केही छ ठोक्ने चिज?
हजुर यो एउटा यहाँ भयो। फायर एक्सटिङ्ग्विसर सबै हाम्रो इयरली तपाईँको हुन्छ हाम्रो।
चाबी केही छ तपाईँहरूसँग?
अनि तपाईँको एप्रोन छ सबैको किचनमा बस्नेको?
यहाँ छ।
किचनमा माथि एप्रोन।
किचनमा बस्नेलाई तपाईँले कटनको एप्रोन दिनुहोस्, मास्क होस् क्याप होस् होइन।
हजुर हजुर हजुर।
फुड सेफ्टीका कुराहरू पनि छन्।
यो के हो?
यी कुराहरूलाई मध्यनजर गरेर तपाईँहरूले यो कुरामा अलिकति ख्याल गर्नु होला है।
यो जिआई हो कि पिपिआर हो? यो एउटा मेटल अब्जेक्ट केही ल्याउनुहोस् त। यो जिआई हो कि पिपिआर हो? यो मैले पिपिआर देखेर
मलाई पिपिआर जस्तो देखिरहेको छ। पिपिआर हो, पिपिआर, पिपिआर,
पिपिआर हो कि जिआई हो? यो
के राख्नुपर्ने? त्यो राख्नु भन्नु न,
पिपिआर हो भाइ, जिआई हुनुपर्छ, पिपिआर हो।
जिआई हुनुपर्छ, किनभने यो सप्रेसर त्यहाँनिर चाहिँ तपाईँको उसको थ्रेडेड हुन्छ, यो त केमिकलको हो क्या,
त्यही भन्नु, त्यही राख्नु। अब सकियो
ए हाम्रो नि एकचोटि यहाँ आगो लागि भएको थियो धेरै अगाडि।
किनभने यो आफैमा केमिकल हो।
अब भर्खर भर्खर हामीले यो अलिकति बढाउँदाखेरि आगो लागि भइसकेपछि नि हामीले यो गरेको हो।
अब
होइन ठिक छ, तपाईँको यो गरेको यो यस्तै गरेर गर्ने यो ठिक
ठिक
अरू हेर्नु
छ।
छ, ठिक छ। म
तपाईँको यो जिआई हो कि पिपिआर हो?
एक ठाउँमा
यो जिआई जस्तो लाग्छ।
तपाईँले सुरक्षा अप्नाएको कि यसलाई छोपेर झन् धराप बनाएको?
होइन, यो भाइहरूले यो राख्नु भएको रहेछ।
केही पनि हुँदैन। अनि यो प्रेसर हेर्नुहोस् त, ठिक छ? प्रेसर हेर्नुहोस् त,
यो तपाईँको रिन्यू गर्ने बेला भएको छ।
बेला भएको छ खै डेट खै
डेट हेर्नु, डेट एकछिनमा अर्को हाल्नुहोस्।
2026 मार्च, ठ्याक्कै सक्यो, ठ्याक्कै सक्यो, सकिसक्यो।
त्यही भएर 26 अब सकिने बेला भएको छ, अब रिन्यू गर्ने बेला भएको छ। हजुर
आज कति तारिक?
आज 18।
आजै सक्नु भयो तपाईँले।
हो हुन्छ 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 हुन्छ, ओके।
ल यहाँ हेर्नुहोस्, अब यसमा हेर्नुहोस् है, यो प्रेसरमा हेर्नुहोस् त, प्रेसर गज, यो प्रेसर गज चाहिँ यो हरियोको एकदम ठिक उसमा हुनुपर्छ। यो उहाँको यो छ नि, यो अहिले डिस्चार्ज गर्यो भने यसबाट आधाभन्दा बढी माल आउँदैन।
गर्ने बेला भयो यो ठ्याक्कै कति वर्ष
अब यस्तो तपाईँको यो चाहिँ रिन्यू गर्ने बेला भन्दा पनि
रिन्यू होइन रिफिल भन्छ यसलाई।
रिफिल, त्यही त रिफिल उहाँहरूले आफै आएर गरिदिनुहुन्छ।
तपाईँको यो होइन, यस्तो यहाँ सुन्नुहोस् न, तपाईँको यो प्रेसर नहुन साथ तपाईँको यो डेट नहेर्नुहोस्, तपाईँको डेट चाहिँ ठिक छ तर प्रेसर छैन भने त गयो त।
हजुर हजुर हजुर, ओके हजुर हो नि,
डेट चाहिँ तपाईँको अझै एक वर्ष छ तर प्रेसर छैन नि त यहाँ। तपाईँ यो डेट हेर्नु परेन, यहाँ चाहिँ तपाईँको यो गइसकेको छ एउटा कुरो।
हजुर
अर्को कुरो चाहिँ तपाईँको यो यहाँ भर्याङ छ, हेर्नुहोस् है, यो भर्याङ छ। अब तपाईँले राखेको पनि अलिकति राइट प्लेस भएन, भोलि यहाँ कुनै डिजास्टर भएर मान्छे हुर्लिएर आउँदाखेरि त पहिला गएर यसमा ठोकिन्छ, सेकेन्डरी डिजास्टर यहाँ हुन्छ। अनि यो राखेको मिलेन, यो तपाईँको धेरै हाई प्लेसमा भयो।
हजुर, ओके हुन्छ हुन्छ, म यो ठाउँ पनि चेन्ज गर्छु।
यो तपाईँको राख्ने यहाँनिर कहाँ हो यो? तपाईँको किन यस्तो अड्किरहेको छ?
निस्क्यो निस्क्यो
त्यो राखेको मिलेको छैन, राखेको मिलेको छैन। त्यो प्यानिक भएको बेलामा चाहिँ यो प्यानिक भएको बेलामा मान्छेको चाहिँ यो हो, अहिले हामी सामान्य अवस्था निकाल्न सकेनौँ भने यो तपाईँको यसरी ब्लक भएर बसिरहेको छ।
हो, यो लेभलमा राख्नुहोस् ठ्याक्कै।
यो यसरी हेर्नु,
तपाईँको सबैको हाइट यत्रो हुन्छ भन्ने छैन नि, सानो
हजुर
तल राख्नु भने हो,
हाइटकोले त निकाल्नै सक्दैन।
यो यहाँ भयो। अब तपाईँको यो राख्ने तपाईँको कहाँ जमिनबाट 1 मिटर यसमा,
तल पछि पछि राख्नुहुन्छ, तल तल उहाँले आफै राख्नुहुन्छ। ल भएन, पछि यहाँ ठोकेर हुन्छ।
ओके, हुन्छ हुन्छ हुन्छ।
अब त्यो गर्नु, पछि उहाँले यहाँ ठोकेर हुन्छ, यहाँ ठोकेर।
जमिनबाट यसको भाग चाहिँ 1.5 मिटर, 1.5 है।
ल जानु, ल
यो भनेको 4.5 फिटमा हुन्छ, यो तपाईँ धेरै माथि भयो।
म अब त्यो उहाँ आउँदाखेरि म यो
ल ल, अनि तल राख्नु, उहाँले बलि गराएर हुन्छ नि, एउटा मान्छे बोलाएर गरिरहन्छ नि।
यो तपाईँको यो पनि यो
ल मलाई तल
यो यसको होइन, यो अर्कैको हो। तपाईँको अहिले सिलिन्डर फेर्नु होला, सुरुमा राखेको कम्पनी र यो कम्पनी फरक हो, त्यसले गर्दाखेरि यो निक्लेन। तपाईँको साँच्चै डिजास्टरको बेलामा त्यो ननिक्लेपछि झन् यहाँ त सेकेन्ड काउन्ट हुन्छ नि त, त्यो बेलामा त प्यानिक हुन्छ, झन् यसले काम गर्दैन। यो चाहिँ फेर्नु, यो तपाईँको अड्किरहेको छ। के फायर ब्ल्याङ्केट कहाँ छ?
हजुर फ्यामिली यहीँनिर छ।
फायर एक्सटिङ्ग्विसर हो त्यो, फायर ब्ल्याङ्केट चाहियो, फायर ब्ल्याङ्केट चाहियो।
ब्ल्याङ्केट भनेको ब्ल्याङ्केट के छोप्ने, छोप्ने के
किचनको आगो नियन्त्रण गर्ने पहिलो डिभाइस भनेको चाहिँ फायर एक्सटिङ्ग्विसर हो, सरी फायर ब्ल्याङ्केट हो।
ब्ल्याङ्केट। हजुर
फायर ब्ल्याङ्केट पछि अनि मात्र फायर एक्सटिङ्ग्विसर हो। किचन फायर चाहिँ फायर एक्सटिङ्ग्विसरले पनि लिँदैन, तेलजन्य आगो त त्यसले पनि लिमाउँदैन। अनि त्यसको चाहिँ फेरि साइड इफेक्ट हुन्छ, त्यसले चाहिँ तपाईँले त्यो यहाँ हान्नुहुन्छ, यहाँ हानिसकेपछि आगो त निभ्यो, तर तपाईँको खाने चिजहरू सबै बिग्रिन्छ। अनि यसले यहाँको अक्सिजन किल गरिदिन्छ। यहाँ हामी जो बस्छौँ नि, अक्सिजन किल गरेपछि यहीँ हामीलाई यहीँ मान्छे ढल्न पनि छ, किनभने तपाईँ यहाँ त सफोकेसन छ नि त, यहाँ त छैन।
हजुर।
त्यसले गर्दाखेरि यहाँ तपाईँको त मेन कुरो चाहिँ तपाईँको फायर ब्ल्याङ्केट छैन। फायर ब्ल्याङ्केट वालमा त जहाँ आगो छ त्यसको उसमा चाहिँ हुनु पऱ्यो। त्यही भने सट्ट तानेर ल्याएर तपाईँहरूलाई त फायर ब्ल्याङ्केटको इन्ट्रोड्युसै गर्नुभएको छैन, खोइ कहाँ छ त?
ओके, हुन्छ हजुर।
तपाईँहरूलाई थाहै छैन फायर ब्ल्याङ्केट भने।
फायर
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ
फायर इन्ट्रोड्युस
सुन्नु न,
फायर ब्ल्याङ्केट थाहा छ?
चाहिँ भएको छ, थाहा छ।
उहाँहरू हो मेन त।
यो फायरका सावधानीहरूको लागि प्रयोग गर्ने तरिका के के हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई कन्फ्युजन छ, जानकारी छैन, तालिम छैन भने हामीलाई भन्नुहोस्, हामी तालिम दिन्छौँ।
हजुर
के के साधन प्रिकसनको लागि तपाईँहरूलाई उपकरणहरू चाहिन्छ त्यो राख्नुहोस् भन्छौँ, कसरी राख्ने सबै कुरा हामी भन्छौँ, हामी कहाँ आउनुहोस्, तर यहाँ अपडेट हुनु पर्यो।
हजुर ओके।
सर नमस्कार, हजुरको परिचय दिनुहोस् न, तपाईँ शानदार मोमोको सञ्चालक हुनुहुन्छ है?
हजुर नमस्कार। म किरण श्रेष्ठ। हजुर हजुर, म सञ्चालक छु, म छोरा भयो।
ठिक छ। अनि जुन तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, अब तपाईँ धेरै कुरा जानेको सजग पनि हुनुहुन्छ, जसरी महानगरपालिकाले अनुगमन गरिरहेको छ किचन किचनमा विभिन्न ठुल्ठुला यसो चलेका ब्रान्ड चेनहरूमा गएर यो कामलाई चाहिँ कसरी लिनुभएको छ, के छ सर?
हजुर हजुर। अनि एकदम राम्रो हो यो भन्ने कुरा। अब तपाईँ हामी सबजना सतर्क हुनुपर्छ, हामी व्यापार बिजनेस गर्ने मान्छेहरूले यो हाइजिनदेखि लिएर तपाईँको इच एन्ड एभ्री कुराहरू हामीले मेन्टेन गर्नुपर्छ। एकदम राम्रो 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 उसमा मान्छु म चाहिँ, राम्रो पक्षमा मान्छु।
अब जुन जुन उहाँले कमजोरी भेटाउनु भयो त्यसलाई सुधार्नको लागि तपाईँ तयार हुनुहुन्छ है?
सुधार्नै पर्छ मैले त्यो त। अब त्यो त मेरो गल्ती भयो नि त, अब यसो यो राख्नु भएन मैले, उहाँहरूले भन्नुभयो थाहा थिएन हामीलाई अगाडि, अनि यसो अगाडि आएर कसै पनि यसरी हामीले भन्नुभएको थिएन।
है हो।
त्यो कुराहरू म हटाउँछु। अब जे जे नयाँ कुराहरू इम्प्रुभ गर्न सक्छु म गर्छु अब मेरो बिजनेसको लागि।
अनि जुन पछिल्लो समयमा फुड सेफ्टी होइन, तपाईँहरूको पनि एउटा सुरक्षाको कुराहरू छ, हाइजिनको कुराहरू छ, यसमा महानगरले जुन काम गरिराखेको छ नि, तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ?
हजुर
तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ।
त्यो त अब एकदम राम्रो कुरा हो नि होइन। अब खानेकुराहरू भनेको तपाईँको सबै कुराहरू मेन्टेन गर्नुपर्छ हामीले नै। बिजनेस जो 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 मान्छेहरूले फुड बिजनेसहरू गरिरहनु भएको छ, हाइजिन भनेको सबभन्दा ठुलो कुरा हो, त्यो मेन्टेन गर्नुपर्छ। त्यही हो, म त्यही भन्छु। हस्, thank you.
हस् हस्, thank you. हस्।